नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्युजमा स्वागत छ। शक्तिशाली र विकसित भनिएका देश समेत यतिबेला कोरोना भाइरस कोभिड-19 ले आक्रान्त बनेका छन्। भाइरसको कहर थामिएको छैन। केही देशले संक्रमण कम हुन थालेको भन्दै लकडाउन खुकुलो पार्न थालेका छन्। तर डब्ल्युएचओले 1 लाख नागरिकको मृत्यु भइसक्दा कोरोनालाई खेलाची नसोच्न र थप सचेत हुन आग्रह गरेको छ। साथै लकडाउन खुकुलो पार्दा यो थप घातक हुने चेतावनी दिएको छ। हुन पनि डब्ल्युएचओका अनुसार लकडाउन संक्रमण फैलन नदिन सबैभन्दा पहिलो कडी हो। यही कडीलाई नमान्दा स्पेन, इटली र अमेरिकामा हजारौंले ज्यान गुमाइसकेका छन्। अब आफ्टरनुन न्युजका हेडलाइन्स। साथै प्रदेशका मुख्यमन्त्रीसँग प्रधानमन्त्रीको भर्चुअल बैठक, कोरोना विरुद्ध जुझ्न प्रदेश र स्थानीय तहले गरिरहेको कामको बारेमा छलफल। सेनाले पठायो प्रस्तावका आधारमा नेपाललाई आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन चीन तयार। भारत मौन, अन्य देश अनिच्छुक। प्रहरीमा डीआईजीको दरबन्दी घट्यो, 10 एसएसपीको डीआईजीमा बढुवा, पहिलो नम्बरमा घनश्याम अर्याल। कोरोनाका कारण रोकिएका फुटबल लिग तत्काल सुरु नगरिने, जीवन जोखिममा राखेर प्रतियोगिता गर्नु उपयुक्त नहुने फिफाको तर्क। र लकडाउन हटाउन तयार नगर्न हतार नगर्न डब्ल्युएचओको आग्रह, परिस्थिति झन घातक हुन सक्ने चेतावनी।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।